नमस्कार। आज हामीले यो वैवाहिक जीवन प्रेम विवाह ठिक हुन्छ कि मागी विवाह ठिक हुन्छ भनेर यसैको बारेमा यहाँहरूलाई मैले जानकारी दिनेछु, व्याख्या विश्लेषण गर्नेछु। र आफू ज्योतिष भएको कारणले गर्दाखेरि यो धन्नै धन्नै 20-25 वर्षको अवधिमा 1-1.5 लाख व्यक्तिहरूको चिना पनि हेरियो। चिना हेरिसकेपछि दाम्पत्य जीवन तपाईँको तुलनात्मक हिसाबमा प्रेम विवाह गरेकाको राम्रो छ कि मागी विवाह गरेकाको राम्रो छ भन्ने पाटोमा पनि तपाईँको चाहिँ धेरै अनुभव चाहिँ तपाईँको चाहिँ छ म आफूलाई चाहिँ। त्यसैले गर्दाखेरि यो ज्योतिषीय हिसाबले पनि र व्यवहारिक हिसाबले अरूबाट पाएको अनुभवलाई पनि तपाईँको चाहिँ मिश्रण गरेर दाम्पत्य जीवन प्रेम विवाह अनुकूल छ कि अहिलेसम्म मागी विवाह अनुकूल देखिएको छ भन्ने पाटोमा चाहिँ यसमा मैले तपाईँहरूलाई व्याख्या विश्लेषण गरिदिनेछु। र अर्को पाटो चाहिँ प्रेम भन्ने कुरो विवाह अगाडि पनि हुन्छ, विवाह पछाडि पनि हुन्छ। एउटा तपाईँको चाहिँ सांसारिक प्रेम, एउटा चाहिँ तपाईँको भावनात्मक प्रेम। प्रेम जीवनमा जतिपटक जोसँग जहाँ जसरी पनि तपाईँको चाहिँ गर्न सकिने भयो, त्यो चाहिँ तपाईँको सांसारिक होस् अथवा तपाईँको चाहिँ भावनात्मक प्रेम होस्। भावनात्मक प्रेममा तपाईँको त्यागको कुरो हुन्छ। यो विवाह अगाडि विवाह पछाडि जन्म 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 परान्त पनि तपाईँको चाहिँ हुने भयो भावनात्मक प्रेम भने। अब सांसारिक प्रेम भनेको यो चाहिँ केवल शरीरसँग मात्रै तपाईँको चाहिँ हुने हो है सांसारिक प्रेम भनेको। र अर्को कुरो, सांसारिक प्रेम गर्दाखेरि तुलनात्मक हिसाबमा दाजु भाइ दिदी बहिनी धन सम्पत्ति इष्ट मित्र कोही पनि चाहिँदैन। प्रेम गर्दा जोसँग प्रेम गरेको हो त्यो भए पुग्छ। जोसँग प्रेम गरेको भन्दा पनि जोसँग प्रेम गर्दाखेरि त्यो प्रेम गर्दाखेरि पनि त्यो शरीरसँग गरिएको प्रेम चाहिँ एकदमै तपाईँको नसा जस्तै हुन्छ भने। अब भावनात्मक प्रेमको कुरो यहाँ आएको छैन। भावनात्मक प्रेम त तपाईँको विवाह अगाडि पनि हुन्छ, विवाह पछाडि पनि हुन्छ, जोसँग पनि हुन्छ भावनात्मक प्रेम। भावनात्मक प्रेममा तपाईँको त्याग हुन्छ। सांसारिक प्रेम भनेको शरीरसँग गरिने प्रेममा चाहिँ तपाईँको चाहिँ स्वार्थ हुन्छ, त्यसमा चाहिँ तपाईँको चाहिँ त्याग चाहिँ हुँदैन। र त्यसैले गर्दाखेरि प्रेम गर्दाखेरि मैले भनिहालेँ, दाजु भाइ दिदी बहिनी इष्ट मित्र धन सम्पत्ति तपाईँको चाहिँ केही पनि चाहिँदैन भने विवाह गरिसकेपछि तपाईँको यी सब कुरा चाहिँ चाहिन्छ। र कसै कसैले तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको प्रेम विवाह गरियो। प्रेम विवाह गर्दाखेरि कतिसम्म हुन्छ भने सांसारिक प्रेममा चाहिँ अब तिमीलाई चाहिँ मैले बिहा गर्न पाइनँ भने म गएर भोटेकोसीमा गएर हाम फाल्छु, अथवा तपाईँको चाहिँ गएर बुढीगण्डकी यहाँ कालीगण्डकी यहाँ गएर तपाईँको चाहिँ हाम फाल्छु, त्यो किसिमको त फालेका पनि छन् कतिपयले, फेरि ज्यानै गुमाएका पनि छन् यो सांसारिक प्रेमको कारणले गर्दाखेरि हो। यसैले गर्दाखेरि यो जीवन चाहिँ यो दाम्पत्य जीवन भनेको त्यो प्रेम विवाह गरे पनि मागी विवाह गरे पनि अब 2.5 घन्टाको तपाईँको चाहिँ फिल्म पनि होइन र 15-20 मिनट 25 मिनटको टेलिभिजनको सिरियल पनि होइन। र एउटा कुरा के बुझ्न पर्यो भने तपाईँको 25 मिनटको टेली सिरियलमा त तपाईँको चाहिँ यो सांसारिक प्रेममा कति उतार चढाव हुन्छ भने अब यो वैवाहिक जीवन भनेको त धन्नै धन्नै थोरैमा 50 वर्ष बढीमा 75 वर्षको तपाईँको फिल्म हो। यसमा चाहिँ तपाईँको यस्ता उतार चढाव त तपाईँको चाहिँ कति हुन्छन् कति हुन्छन् हो। यसैले गर्दाखेरि अहिलेसम्मको चाहिँ तपाईँको चाहिँ अनुभवमा फेरि यो होइन कि तपाईँले जतिजनाले चाहिँ तपाईँको चाहिँ प्रेम बिहा गर्नु छ तपाईँको वैवाहिक जीवन जति सब खतम, तपाईँको चाहिँ कामै नलाग्ने, तपाईँ त पत्ता साफ हुनुभयो, अब चाहिँ यो खतम छ भन्ने कुरो होइन कि तुलनात्मक हिसाबले एउटा टोकरीमा दुईटा बराबर तपाईँको क्वालिटीको सुन्तला छ भन्दाखेरि छानभन्दा एउटा त छान्न त पर्यो। एउटै टोकरीमा दुईटा चाहिँ उस्तै साइजका उही क्वालिटीका उस्तै तपाईँको चाहिँ उही बोटमा फलेको तपाईँको चाहिँ उही साइज उही तौल उही क्वालिटी भएको तपाईँको चाहिँ सुन्तला छ भने अथवा तपाईँको स्याउदाना छ एप्पल छ भने त्यसमा दुईटा एउटा त छान्नै पर्यो। र त्यसैले गर्दाखेरि अहिलेसम्मको हाम्रो अनुभवमा चाहिँ यो सांसारिक जीवनमा अथवा तपाईँको चाहिँ यो प्रेम विवाह गरेको जति पनि अहिलेसम्म तपाईँको डिभोर्स भएको छ, जति पनि तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ यो विवाह अगाडि प्रेम गर्दाखेरि जति तपाईँको कुरो मिल्थ्यो विवाह पछाडि त्यति कुरो चाहिँ तपाईँको मिलेको देखिएको चाहिँ छैन। र अहिलेसम्म म आफूले तपाईँको चाहिँ चिनाहरू हेर्दाखेरि पनि तपाईँको अझै तपाईँको चाहिँ प्रेम विवाह र अन्तर्जातीय तपाईँको चाहिँ विवाह गर्दाखेरि पनि स्वजातीयमा गरिएको तपाईँको चाहिँ विवाह तपाईँको जति टिकेको छ, यसमा चाहिँ अर्को पाटो मैले एउटा पनि जोडेँ, स्वजातीय र तपाईँको चाहिँ विजातीयमा तपाईँको चाहिँ गरेको तपाईँको चाहिँ प्रेम विवाह तपाईँको अथवा मागी विवाह भन्दा तपाईँको विजातीय तपाईँको चाहिँ विजातीयमा अथवा फरक फरक कल्चर र संस्कृति भएको तपाईँको चाहिँ व्यक्तिसँग गरिएको चाहिँ तपाईँको व्यक्तिसँग गरिएको विवाह चाहिँ कम टिकेको छ अथवा त्यो त्यति अनुकूल चाहिँ देखिएको छैन। र अर्को पाटो चाहिँ अब एउटा उदाहरण चाहिँ एउटा कल्चरमा हुर्किएको चाहिँ तपाईँको पुरुषले, जस्तै तपाईँको मानौँ एउटा कल्चरमा हुर्किएको पुरुषले अर्को कल्चरमा हुर्किएकी स्त्रीलाई विवाह गर्दाखेरि त्यो स्त्रीले विवाह भइसकेपछि पुरुषको घरमा गइसकेपछि त्यसको कल्चर सिक्नको लागि 2-4 वर्ष अनिवार्य रूपमा चाहिँ लाग्छ। हो, त्यसैले गर्दा त्यो 2-4 वर्ष पनि तपाईँको चाहिँ कस्तो हुने भयो भने तपाईँको चाहिँ त्यति सहज चाहिँ हुने चाहिँ भएन। यो वैवाहिक जीवन भनेको तपाईँको जस्तै हिमालमा तपाईँको चाहिँ हुने बिरुवा तराईमा लगेर रोप्यो भने तपाईँको त्यो चाहिँ सप्रिँदैन भने तराईमा रोपेको बिरुवा फेरि हिमालमा लगेर रोप्यो भने त्यो बिरुवा चाहिँ तपाईँको चाहिँ सप्रिँदैन। यसैले गर्दाखेरि विवाह बन्धनमा बाँधिँदाखेरि तपाईँको चाहिँ तराईमा रोपेको बिरुवालाई चाहिँ तपाईँको चाहिँ तराईमै तपाईँको स्थापना गरियो भने स्थान परिवर्तन गरेर तपाईँको केही फरक पर्दैन भने तपाईँको अर्को पाटो चाहिँ हिमालमा तपाईँको चाहिँ भएको बिरुवालाई हिमाली बेल्टमै अथवा त्यही किसिमको संस्कार र संस्कृति त्यही किसिमको मलजल माटो भएको स्थानमा तपाईँको त्यो बिरुवालाई स्थापना गरियो भने त्यहाँ पनि केही फरक पर्ने कुरो चाहिँ भएन। र अर्को पाटो चाहिँ कस्तो हुन्छ भने तपाईँको यो प्रेम विवाह प्राय गरेर तपाईँको चाहिँ शरीरसँग नै रिलेटेड हुन्छ। प्रेम विवाहमा तपाईँको चाहिँ शरीरसँगै रिलेटेड हुने भएको कारणले गर्दाखेरि विवाह अगाडि कुनै तपाईँको चाहिँ पुरुषलाई अथवा कुनै स्त्री अथवा कुनै युवकलाई कुनै युवती असाध्यै मन पर्यो, युवती अति राम्री पनि छन् र तपाईँको विवाह पछाडि कारणवश फेरि यो दुईजनाको तपाईँको चाहिँ यो शरीरको सिस्टम र संरचना तालमेल मिलेन भने कस्तो भइदिन्छ भने विवाह अगाडि तपाईँको चाहिँ यो केटा पनि एकदम असल, जस्तै दुध जस्तै केटा, दुध त असल हो नि, दुधमा तपाईँको भिटामिन मिनरल प्रोटिनहरू प्रशस्त मात्रामा पाइन्छ। केटी पनि असाध्यै असल, केटी पनि कागती जस्तै, कागती पनि असाध्यै तपाईँको चाहिँ शरीरको लागि स्वास्थ्यको लागि एकदमै राम्रो हुने भयो। अलग अलग हुँदाखेरि तपाईँको एकदम तपाईँको चाहिँ दुवैजना बेटर देखिन्छन्, राम्रो देखिन्छन्। तर त्यो कागती र दुधलाई तपाईँको एकै ठाउँ मिश्रित गर्दाखेरि कागती चाहिँ कागती रहँदैन, दुध चाहिँ दुध रहँदैन। र कम्प्रोमाइजको कुरा पनि कस्तो हुन्छ भने कम्प्रोमाइजले तपाईँको जीवनमा चाहिँ 5 देखि 25% मात्रै काम गर्ने हो। र त्यसैले गर्दाखेरि यो दाम्पत्य जीवनको पाटोमा चाहिँ प्रेम विवाहको तुलनामा मागी विवाह चाहिँ तपाईँको अहिलेसम्म चाहिँ बढी टिकाउ देखिएको छ। हुन त अहिलेको समय न प्रेम विवाह टिक्ने न मागी विवाह टिक्ने टाइपको छ, तर यसमा पनि तुलनात्मक हिसाबमा अहिलेसम्मको हामीहरूको अनुभवमा चाहिँ प्रेम विवाह गर्दाखेरि तपाईँको चाहिँ वैवाहिक जीवनको तुलनामा चाहिँ तुलना गर्दाखेरि मागी विवाहको तुलनामा प्रेम विवाह टिकेको चाहिँ त्यति चाहिँ देखिँदैन। जति मागी विवाह टिकेको छ, अगाडि बढेको छ, प्रेम विवाह त्यति अगाडि बढेको चाहिँ तपाईँको चाहिँ देखिँदैन। अर्को पाटो चाहिँ तपाईँको विवाह पश्चात तपाईँको चाहिँ सहजता महसुस गर्दाखेरि स्वजातीयमा विवाह गरेका स्त्री पुरुषले जति तपाईँको सहजता अनुकूल महसुस गरेका छन्, विजातीयमा विवाह गरेका नारी पुरुषहरूले त चाहिँ तपाईँको चाहिँ त्यति सहजता महसुस गरेको चाहिँ नदेखिएको कारणले गर्दाखेरि आजको प्रस्तुतिमा तपाईँ हाम्रो यही दाम्पत्य जीवन अथवा वैवाहिक जीवनसँग सम्बन्धित विषयवस्तुलाई लिएर जानकारी गरायौँ। यसमा अझै तपाईँलाई अनुकूल छ भने तपाईँको सकेसम्म यो जन्मकुण्डली मिलाएर, चिना मिलाएर, जस्तै अब यो चिना मिलाउने ओर्ने भन्ने कुरो पनि कस्तो हो भने अब चाहिँ तपाईँको चाहिँ यो दुवैजनाको जस्तै जसको विवाह गर्दाखेरि नाडी परेको छ त्यसको सन्तान त्यति राम्रो चाहिँ तपाईँको चाहिँ सन्तानको पाटो त्यति राम्रो चाहिँ देखिँदैन। प्रेम विवाह गर्दाखेरि यस्ता नाडी साडी तपाईँको मिलाउने कुरो चाहिँ हुँदैन। जसको तपाईँको ग्रह तपाईँको चाहिँ नमिलेको हुन्छ त्यसमा चाहिँ तपाईँको विवाह अगाडि जति मिले पनि विवाह पछाडि रात दिन तपाईँको चाहिँ टकराव भइरहेको छ। फेरि घरबार त तपाईँको चाहिँ भइरहेछ भन्ने कुरो चाहिँ हुँदैन। एउटा गोठमा गोरु रातभरि जोते पनि तपाईँको चाहिँ जुधे पनि खेतमा गएर मेलो त दुइटैले गर्न पर्यो।
दाम्पत्य जीवन त सकेसम्म त भित्रको पीडा बाहिर व्यक्त गर्न नसकेर मात्रै हो। भित्र त तपाईँको चाहिँ अब पीडा त कति हुन्छ, कति समाजको डरले, परिवारको डरले, कतिपय अवस्थामा चाहिँ तपाईँको चाहिँ सबै कुरो छिपाएर पनि उही मनभित्र चाहिँ तपाईँको गाँठो पारेर भए पनि तपाईँको चाहिँ वैवाहिक जीवन चलेको छ। त्यसैले गर्दाखेरि सहज रूपमा वैवाहिक जीवन चलाउनको लागि विवाह पछाडि तपाईँको दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, धन सम्पत्ति सब कुरो चाहिने भएको कारणले गर्दाखेरि चिनजान गर्नु त्यो ठुलो कुरो होइन। तपाईँले विवाह अगाडि कसैसित बोल्नु हिँड्नु तपाईँको चाहिँ ठुलो कुरो चाहिँ भएन। तर वैवाहिक जीवनमा अहिलेसम्मको तपाईँको हाम्रो आकलनमा, हाम्रो अनुभवमा तपाईँको अहिलेसम्म अरूबाट प्राप्त भएको तपाईँको चाहिँ एक डेढ लाख तपाईँको चाहिँ जुन परिवारको तपाईँको जानकारी अनुसार चाहिँ प्रेम विवाहको मागी विवाहको तुलनामा तपाईँको चाहिँ प्रेम विवाह त्यति उत्तम चाहिँ देखिएको छैन भने अर्को पाटो तपाईँको चाहिँ विजातीय विवाह अथवा फरक फरक संस्कार र संस्कृतिमा गरिएको विवाहभन्दा एउटै कल्चर र संस्कृतिमा तपाईँको चाहिँ अन्तर्गत गरिएका वैवाहिक जीवनहरू बढी सफल भएको देखिएको छ। र यहाँबाट दिएका प्रस्तुतिहरू तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला र यो मन पर्यो भने यो चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जय होस्, कल्याण होस्।